खाजा चाहिँ
यहाँ अन्डा रोल छ, अन्डा चाउमिन, चिकन मोमो, भेज मोमो, अनि चिकन चाउमिन, सादा चाउमिन अनि अन्डा चाउमिन।
त्यति मात्रै हो? अन्डा चाउमिन पनि? ए, हामी के खान्छौँ भनेर चाहिँ उपल्लो नानाले थाहा पाउँछ है।
कहाँ जानुभयो?
कतिको मिस गर्दै हुनुहुन्थ्यो?
एकदम
ओहो ल
आउनुहुन्न?
आउँछु नि, तपाईँहरूलाई सम्झेर आउने हो नि त।
आउनु नि त नि, यहाँ नानाको नसम्झेन।
ओहो हो,
हस् हुन्छ,
कति खुसी लाग्छ, सबैभन्दा बेसी यहाँ चल्छ नि त।
तपाईँहरूले साथ दिएर माया गरेर हो नि।
खान्छु। यो चाहिँ यहाँको मेला हो, तपाईँहरू सबैजनालाई थाहा छ। यो बेलुका लाग्ने सबैभन्दा खतरा, सबैभन्दा राम्रो बजार हो त्यो। अनि यो चाहिँ टिपेर लिएर चाहिँ नि सजाइदिउँ जस्तो क्या, कोही कसैलाई त्यो आफूलाई सजाउनु मन लाग्ने। तर हामी चाहिँ दुर्भाग्यवश होइन सौभाग्यवश हामी चाहिँ सिङ्गल हो, होइन दाजु? त्यो तपाईँ र म यस्तो सौभाग्य घरिघरि अरू कसैलाई जुट्छ त?
हामी नभन न कस्तो। अँ
जुट्दैन नि त, जुट्दैन नि।
दामी देखिरहेछ।
औ के यो जस्तो राम्रो के देख्न सक्छ, हेर्नु न है। ओ अहिले चाहिँ हामी ठ्याक्कै यहाँ छौँ। अब चाहिँ हामी भानुचोकतर्फ जाँदैछौँ। भानुचोक चाहिँ किनभने दर्शन दाइले भन्छ, किन भन्नु त भानुचोक हामी हिँडेको
तिम्रो बुढीहरूलाई रिस पठाइदियो।
हो। अब अनि त्यसपछि चाहिँ हामी चिन्डोडाडा पनि जान्छौँ नि दाजु, चिन्डोडाडा जान्छौँ साथीहरू।
जानु पर्ला अब।
अब चाहिँ हामी हिँड्यौँ है त। यो चाहिँ फर्स्ट टाइम मैले यो के अरे युकेको गोप्रोबाट बनाउँदैछु है। डिम्मा रोलवाला नानाहरूसँग एकछिन गफगाफ गर्छौँ होइन दर्शन दाइ? डिम्मा रोलवाला नानाहरूसँग गफगाफ गरेर चाहिँ त्यहाँ डिम्मा रोल खाएर हामी चाहिँ चिन्डो डाँडातिर निस्किने जमर्को गर्छौँ। यो मलाई औधी मजा लाग्यो यो के अरे गोप्रो भन्नेबाट चाहिँ क्यामेरा यसरी घुमाउनु यता ल्याउनु एकदम मिठो।
गोप्रो होइन, ओजमो हो, ओजमो ओजमो।
हजुर ओजमो यसको नाम?
अँ
ओ के सरी, यसको नाम चाहिँ ओजमो रहेछ, म चाहिँ गोप्रो सोच्दै थिएँ तर होइन रहेछ। एकदम राम्रो छ, चलाउनु पनि मजा आउने है, चढ्नु पनि मजा आउने, एकदम मिठो हुँदैछ है। अब हामी केही समयमै भान्चोक पुग्नेछौँ अनि त्यहाँ डिम्मा रोल खानेछौँ है। ल अब यहाँदेखि उकालोपट्टि जानुपर्छ है त। अब हामी हिँड्यौँ यो उकालोपट्टि है त। छैन हामी चाहिँ अब ठ्याक्कै माछा भौडी पुग्यौँ। माछा भौडीको केही सम्झना छ?
अँ यहाँ घरमा बसेको हो, यो पछाडिको घरमा बसेको हो।
हो, दर्शन दाईहरू सानो हुँदाखेरि चाहिँ
के को सानो हौ, कलेज पढ्दा हौ, कलेज पढ्दाखेरि।
कति कलेज पढ्दाखेरि चाहिँ यहाँ बसेको सम्झना छ भन्नुहुन्छ है त हाम्रो दर्शन दाईले। ल अब चाहिँ हामी यहाँ नेपालकै सबैभन्दा ठुलो रुद्राक्ष बाउठाउँमा पुग्यौँ। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो रुद्राक्ष हो है। यत्रो रुद्राक्ष भेट्यौँ भने कति करोडमा जान्छ दाजु? 20 करोडभन्दा कममा होइन त, अरबमा हौ। यत्रो यत्रो छैन अनि 5 करोड भने त कतिमा जान्छ?
यहाँ मैले अस्ति नै सम्झेँ, यो उधारो सामान किनेर लगेँ नि।
कहाँ कुन बाटो भन्नु त?
त्यो कहाँ हो, 150 रुपियाँ उधारो छ, दिएर जा भनेको
यता दोकानै चिन्नु भएन?
म के अरे सुज किन्न आएको,
कसो अरे?
जुत्ता किन्न आएको फुटसल खेल्नलाई।
अँ
1000 रुपियाँ ठ्याक्क पैसा रहेछ, जुत्ता चाहिँ 1000 रुपियाँको।
अँ
अनि मोजा पनि देऊ भनेको पैसै पुगेन, ए लैजाऊ भोलि पर्सि देऊ भनेर लिएर आएँ।
हो, यता राख्नुपर्छ गाडी कि माथिबाट राख्ने?
तलतिर
दर्शन दाईको यो लाइनमा उधारो छ अरे 100 ए 150।
150।
त्यो 150 तिर्नुलाई यता माथि राख्नुपर्छ। 150 तिर्नुलाई चाहिँ नि दर्शन दाईले दोकान चिन्दैन अरे, हेर्नु भयो भने चाहिँ भनिदिनुहोस् है दर्शन दाई।
मासतिर बाइक
अब हामी यता माथि पार्किङ गर्छौँ। ठ्याक्कै हामी भान्चोक आइपुगेको छौँ है त। घुमायौँ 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 है त, गरिसकेको छौँ। अब चाहिँ हामी उतातिर जान्छौँ। यहाँ हाम्रो जेठा दाई आउँदैछ। जेठा दाई हामी भएर चाहिँ अब ओह्रालो गयौँ है त। जानु कि नजानु दर्शन दाई?
ए त्यो गीत बजिरहेछ, राम्रो लाग्छ यार, मिठो लाग्छ।
यो गीत कस्तो लाग्छ? धेरै मिठो, एकदम राम्रो लाग्छ। म अब एक खालको त्यो युनिक छ है भोइस पनि, खासै राम्रै नै त भन्नु मिल्दैन त्यो स्वरलाई होइन त, तर मिठो चाहिँ हो।
अँ
ल अब चाहिँ हामी यतापट्टितिर हिँड्यौँ है त बेलुकाको बजारतिर है त। यो बेलुकाको बजार हो। यहाँ चाहिँ नि ओ ओ ओ ओ डिम्मा रोल खान जाँदैछौँ हामी।
के यो लिम्बिनीहरूको
हो, लिम्बुनीहरूकोमा जानुपर्छ, त्यो हाम्रो फ्रेन्डहरू हो नि त
कहिले काहीँ त बाजेर बाजेर
लिम्बुनीहरू। कहिले बाँच्ने थियो पहिला
पहिला एकचोटि आएको है, खानु कि नखानु भयो यार, मोटी मान्छे छैन।
खानु कि नखानु भयो अरे? ल अब चाहिँ हामी यहाँ जान्छौँ। यो हाम्रो चेलीबेटीहरू हो, यहाँनिर जान्छौँ है त हामी अब डिम्मा रोल खान है त। यो चाहिँ बेलुकाको बजार हो।
कहाँ हो?
बस्दिनँ होला हामी, त्यो भन न।
गइ चाहिँ हुन्छ,
बस्नु न,
हामी बस्छौँ हौ, हामी बस्छौँ।
यता चाहिँ बस्नु न।
ल अब यहाँ हामी डिम्मा रोल खान्छौँ है त चेलीहरूकोमा। यहाँ खानुपर्छ हौ, यहाँ हाम्रो नानाहरू हो नि त।
भाइ बस्नु न।
ल ल
यहीँ हो बस्दिनु
यहाँ बस्छौँ, अलिक राम्रो बसौँ न। ल यहाँ अब हाम्रो नानाहरूले चाहिँ हामीलाई डिम्मा रोल बनाएर दिनुहुन्छ है त।
आउनु त।
के के छ भन्नु त नाना खाजा चाहिँ?
यहाँ अन्डा रोल छ, अन्डा चाउमिन, चिकन मोमो, भेज मोमो, अनि चिकन चाउमिन, सादा चाउमिन, अनि अन्डा चाउमिन।
त्यति मात्रै हो? अन्डा चाउमिन पनि? ए हामी के खान्छौँ भनेर चाहिँ उपल्लो नानाले थाहा पाउँछ है।
मोमो
सोध्नु न के खान्छ, सोध्नु है। ए नाना, उता नानालाई सोध्नु है हामी के खान्छौँ भनेर चाहिँ पल्लो नानालाई सोध्नु है। हामी के खान्छौँ भनेर चाहिँ पल्लो नानालाई सोध्नु है भनेको, सोधेर आउनु।
भाइहरूले के खानुहुन्छ?
ओ चिन्छ क्या नानाले के खान्छ भनेर। ल हामीलाई बनाएर ल्याइदिनु नाना रोल चाहिँ, पर जाऊँ न त एकछिन है, म पर पुगेर आउँछु ल चेलीहरूकोमा। अनि अर्को नाना फर्किसक्नुभयो?
हजुर छैन नि,
फर्किसक्नुभयो अर्को नाना चाहिँ यतै? ए कस्तो चल्दैछ नाना आजकल हाम्रो?
राम्रो छ।
राम्रो है। म नआएको धेरै भयो नि तपाईँहरूकोमा।
हजुर अझै भनेर त नि कहाँ जानुभएछ एकदम
कतिको मिस गर्दै हुनुहुन्थ्यो? ओहो ल
आउनुहुन्न?
आउँछु नि, तपाईँहरूलाई सम्झेर आउने हो नि त।
आउनु नि त नि, यहाँ नानाको पनि नसम्झेन।
ओहो ओ नानाहरूलाई नसम्झिने कुरा हुन्छ त, हुँदैन नि होइन? ल अब हामी यहाँबाट नानाहरूले ल्याइदिनुहुन्छ, हामी पर बसौँ न नाना।
हजुर हस् हुन्छ, बस्नु, म ल्याइदिइहाल्छु।
ल ओके। यहाँको के सम्झना छ?
यहाँको के अरे अन्डा रोलै हो।
अन्डा रोल
अनि यहाँ पर पहिला लाउरे भिर्दाखेरि ऊ यहाँ पर एउटा त्यो थुक्पा जस्तो तर ग्रेभीवाला थुक्पा थियो क्या।
त्यो छ त पर खान जाने? अँ जाने।
छ कहाँ कहाँ?
यहाँ पर सादेको मोमो यस्तो बवाल पाउँछ थुक्पा। ल यहाँ डिम्मा रोल चाहिँ कम खाऊँ अनि त्यहाँबाट जाऊँ न त
होइन यहाँ आजै सबै खानुहुन्न यार, भोलि पनि दिन्छ पर्सि पनि दिन्छ त्यो।
भोलि। भोलि ल हामी चाहिँ सादेको के अरे थुक्पा होइन, बुढाबुढी होइन, एकदम यङहरूले बनाउँछ क्या, यस्तो दामी हुन्छ।
तर त्यो बुढाबुढीहरू थियो क्या, बुढाबुढी। ए खै त्यो चाहिँ थाहा भएन यार।
केही हाम्रो सम्झना छ जेठा दाईको चाहिँ यहाँ?
ए रेला नगरे रेला गरेको सम्झना अरे।
रेला गरेको सम्झना छ अरे हाम्रो जेठा दाईको चाहिँ। ल साथीहरू अब चाहिँ हामी यता पत्रा आएर ल्याएको चाहिँ नि डिम्मा रोल खान्छु। यो चाहिँ यहाँको मेला हो, तपाईँहरू सबैजनालाई थाहा छ, यो बेलुका लाग्ने सबैभन्दा खतरा सबैभन्दा राम्रो बजार हो यहाँ खाने।
ए तिमीलाई यहाँ एउटा भेस्ट किनिदिनुपर्छ कि यार,
मलाई किन्नु जानुको आज के बार माथि पो जानुपर्छ त टी सर्ट किन्नु त।
एउटा भेस्ट किनिदिनु पर्ला यहाँ 150मा आउँछ होइन। पर छ सेकेन्ड चाइनिज पसल कहाँ छ त्यहाँ जाउँ न त।
औ क्या यो कस्तो राम्रो देख्यो पर चाइनिज पसल त अहिले त ऊ मात्र कपहरू मात्रै पाउँछ अरे नि त।
हो
ल घन्टा गरे यहाँ माथि मेरो भगवान्। अब
भति उसको उसँग मालिकसँग आउँदैछ कि
हामी जान्छौँ कि चिन्डोडाडा।
चिन्डोडाडा जाउँ न अब के छ र।
ल यसपछि चाहिँ हामी खाजा खाएर चिन्डोडाडा जान्छौँ है हामी।
हिजो अस्ति गएको होइन धरान त यस्तो टिपुम जस्तो क्या, त्यो फुल हुन्छ नि त्यस्तो दामी देखेको क्या।
बेलुका होइन अब
अँ तर आउँदा चाहिँ मेरो कमरेडले ढिलो गरेर लास्ट नित्रुक्कै बुझियो क्या।
ओहो हर्कजीको छ जे भए पनि राम्रै देखिन्छ होइन त, के होइन भन्नु त?
कस्तो म त त्यो पौडी खेलौँ खेलौँ जस्तो होइन, त्यो होइन लाइक त्यो लाइटै लाइट थियो नि त।
ए बादल लागेको थियो लाइटले। ओहो
अनि म चाहिँ जे होस् त्यसको माथि हिँडौँ जस्तो पौडी खेल्नु जस्तो यस्तो उघाउँ जस्तो पनि होइन।
तपाईँ जतिको फेरि प्रकृतिमा डुब्ने मान्छे है, मै मात्रै अर्को होइन त। हामी चाहिँ एकदम प्रकृति प्रेमी है।
होइन त्यो एउटा फिलिङ्स क्या त्यस्तो।
ल हाम्रो नानाले ल्याइदिइसक्नु भयो।
खानु न मोमो खानु भने खानु, भेज मोमो।
ल चाहिँ खानु खानु दुईजनालाई चाहिँ के अरे डिम्मा रोल कस्तो छ डिम्मा रोल? ओहो लु छैन, धन्यवाद है तपाईँलाई। ल अब हामी खाएर जाने होइन त। रिभ्यू कस्तो छ, के के भन्छ नि त्यो चिज, यसको रेटिङ के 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 भन्छ नि?
के न रेटिङ एकदम मिठो छ। आधा रातमा कहिलेकाहीँ भुँडी दुखेर लास्ट दुःख दिन्छ क्या पिरोले क्या।
हो ल साथीहरू अब चाहिँ हामी यहाँ खाएर चाहिँ निस्किन्छौँ है त। डिम्मा रोल भन्ने चिज चाहिँ यो हो है त। यो खाएर अब हामी जाने उकालो चिन्डोडाडा। लोग्या एकचोटि अफ मुङ्गा।
छैन म तिर्छु,
ल डियर साथीहरू अब चाहिँ हामीले खाइसक्यौँ डिम्मा रोल है,
कहीँ पनि उ छैन।
खाइसक्यौँ होइन त। अब हामी उकालो जाने होइन त।
उकालो जाने।
हो यहाँ चाहिँ
तर यहाँ एउटा आजकल चाहिँ एउटा कस्तो रहेछ भने पे सिस्टम छ नि, यो चाहिँ आजकल चाहिँ क्युआरबाटै चल्दो रहेछ क्या जहीँ पनि।
हो
त्यो चाहिँ अलिक खुसी लाग्यो, भरपर्दो लाग्यो।
हो त्यो चिज हुनुपर्छ होइन त, अपडेट हुनुपर्छ सबै।
तर 50 रुपियाँको खाएर तिर्दा फेरि 10 रुपियाँ काट, कहिलेकाहीँ चाहिँ काट्दो रहेछ, त्यो चाहिँ नराम्रो कुरा हो।
हो त्यो नराम्रो चिज यो ब्याङ्कहरूले सोच्नु पर्ने क्या, जस्तै प्रत्येक ट्रान्जेक्सनमा चाहिँ नआउनु पर्ने क्या।
ब्याङ्कले त कहाँ सोध्छ, उसलाई फाइदा हुन्छ सोध्छ, त्यो त गभर्मेन्टले सोध्नुपर्ने त,
र त्यो चाहिँ र त त्यो हो, त्यो चाहिँ नियमन गर्नुपर्छ क्या त्यो चिजलाई चाहिँ।
गभर्मेन्टले हो।
ल साथीहरू अब हामी खाइसक्यौँ, अब दर्शन दाइले पैसा तिर्दैछ। अब खै पानी खाऊँ अलिकति। अब चाहिँ हामी उकालो जान्छौँ चिन्डो डाँडा।
क्युआरबाट पे।
माथि अरे
तिनवटा रोल पानी लिनुभएको
रोल बढ्यो कि बढेको छैन ना?
छैन नि, 70 नै
उस्तै हो 70 नै। ओ ल गुड गुड गुड। अब चाहिँ दिनै आउँछौँ है नाना, म 2 महिना गायब भएँ,
ज्ञानु लिम्बू कति भन्नुभयो?
240। बहिनीहरूलाई के लानु? मोमो, चाउमिन, रोल खाने।
पहिला जस्तो चल्दैछ नाना, खतरा है पहिलाभन्दा।
एकदम हस् हुन्छ।
कति खुसी लाग्छ, सबैभन्दा बेसी यहाँ चल्छ नि त।
तपाईँहरूले साथ दिएर माया गरेर हो नि।
ल नाना धन्यवाद, ल हामी गयौँ। ओके हुन्छ नाना, हिँड्ने यताबाट जाउँ। ल अब चाहिँ हामी चिन्डो डाँडातर्फ उकालो लाग्यौँ है मेरो भगवान्हरू।
त्यो राम्री बहिनीलाई खिच न हौ, त्यो राम्री बहिनीलाई खिच न।
कसो अरे? ए होस् लजाउँछ होला। ल यता चाहिँ फ्राइड राइस छ है, यता त्यो सबै फ्राइड राइसहरू नै। ल अब चाहिँ हामी उकालो चिन्डो डाँडातर्फ जाँदैछौँ है त। अगाडि हिँड्दिनँ, हान्यो भने भक्की भक हान्नुपर्छ, यस्ता नाथीहरूलाई त कुट्नु सकिन्छ नि त।
म त कहाँ डराउँछु त धरान,
अनि यहाँ होइन एकलमा यहाँ हामी चाहिँ 50जना मान्छे भेटाउन सकिँदैन दाजु, त्यो सकेन भने त मजै आएन त नि।
एक बेलाको डन डन जस्तै भएर हिँड्।
गफ मात्रै फेरि होइन, हामी त्यस्तो बैमानी होइन नि त, हामी त इमान्दारको पराकाष्ठ हो नि त, किन?
ए हामीले चिनेको मान्छे रहेछ।
ए ल हाम्रो जेठा दाइ चाहिँ अब जेठा चाहिँ घर फर्किने भयो, अब हामी चाहिँ उकालो लाग्यौँ है त मेरो भगवान्हरू। ल चाहिँ नि रोयल इन्फ्लुएन्स के के भन्ने गाडीबाट चाहिँ हामी उकालो जाँदैछौँ। यसलाई के भन्छ, रोयल इन्फ्लुएन्स नै भन्छ होइन?
इनफिल्ड
इन्फिल्ड। म पढेको छुइनँ है खासमा चाहिँ, देख्नु चाहिँ देख्दैछु को, तर ठ्याक्कै पढेकै चाहिँ छुइनँ के भन्छ भनेर। ल अब यहाँबाट उकालोतर्फ हामी लाग्छौँ।
त्यसमा पनि रिबन हो क्या,
रिबन, रिबन
त्यसमा पनि अझ के हो लिमिटेड एडिसन हो क्या यो
ए यो हो, त्यो त्यही हुनुपर्छ नि त, एक्स्ट्रा हुनु पऱ्यो नि हामी, कि होइन?
हो नि।
त्यो अरू जस्तै अरूले चलाउने त त्यो त होइन, त्यो मात्रै भएन नि त। ल साथीहरू भन।
त्यही भएर टाढोबाट लिएर आएको बाइक हो नि त।
जनकपुरी कहाँ अरे?
2 नम्बर प्रदेश
2 नम्बर प्रदेशबाट। ल साथीहरू अब चाहिँ हामी उकालो हिँड्यौँ, भानुचोकबाट हुँदै यताबाट जान्छौँ हामी चाहिँ, यो घन्टाघरलाई चाहिँ टर्न गर्दै उकालोपट्टि हर जाँदैछौँ। उकालो यो पहिलाको बराहा भन्छ, सुक्यो है। अनि यस्तै यस्तैहरू अब छाता चोक, छाता चोकदेखि लक्ष्मी चोक, लक्ष्मी चोकदेखि जिरो पोइन्ट्स, जिरो पोइन्ट्सदेखि टर्न मारेपछि के भन्छ लेफ्ट टर्न मारेपछि हामी चिन्डो डाँडातर्फ जान्छौँ है त। डियर साथीहरू अहिले चाहिँ हामी यो लक्ष्मी चोक पुग्यौँ, लक्ष्मीको चोकमा। यो यहाँदेखि चाहिँ टुए हुन्छ। अनि यो जिरो पोइन्ट्समा आइपुग्यौँ। यो गाडी तेर्सेकोबाट हामी भित्र पसी जान्छौँ हाम्रो चिन्दे डाँडा जानुको लागि। माथिबाट नै त्यहाँ कट्छ? कट्दैन रहेछ। यहाँ एउटा क्याफे पनि छ, यहाँदेखि यता मात्र भेडेटार श्रम संस्कृति पार्क हुँदै जान्छ भने यता मात्र हामी वाबुप चोम, वाबुप डाँडा, चिन्डो डाँडा जान्छौँ है त हामी चाहिँ उकालोपट्टि। ल यहाँबाट चाहिँ मारियो टर्न। यहाँ सबैभन्दा मिठो के चाहिँ पानीपुरी पाउँछ यहाँ हो कि ए त्यो पल्लोमा चाहिँ होला दाजु, लोकल पानीपुरी पाउँछ कि यहाँ चाहिँ हातले पेलेको।
यहाँ।
यसमा भेट्छौँ, कति धेरै मान्छेको भिड छ, भिड चाहिँ दुईजना मात्रै भिड, दुईजनाको भिड, तर लास्टै मिठो हुन्छ है त्यहाँको, त्यो मैले रेला गरेको होइनको।
ठिक छ ठिक छ।
ल अब चाहिँ हामी चिन्डो डाँडा पुगेपछि भेट्छौँ। यहाँबाट सिधै अगाडि चाहिँ एउटा जानकी चोक आउँछ है त, त्यो भन्नु भुलेछु। ओ यहाँदेखि बाढ बाँडेको रहेछ। ल डियर साथीहरू अब चाहिँ हामी वाबुप चोम चिन्डे डाँडा, चिन्डो डाँडामा पुगिसकेका छौँ। यो ठाउँमा हाम्रो पहिला पनि आएको अनुभव पर्छ होइन दाजु, हामी बाल्यकालमा आउँथ्यौँ नि होइन तपाईँ हामी?
बच्चामा आइयो होला, अलिअलि चाहिँ सम्झना छ, त्यति धेरै छैन।
हो सम्झना छैन है। कतापट्टि जान्छौँ हामी?
एकछिन म दोकान पुगेर आउँछु भनेर।
ए ल ए सँगै जाउँ न त दुईजना है। ल डियर साथीहरू अब चाहिँ लाइट त्यति राम्रो देखिँदैन, हामी चाहिँ चिन्दे डाँडातर्फ अघि बढ्दैछौँ होइन दाजु।
यस
यहाँ चाहिँ जहाँ चिन्दे डाँडाको शिरमा यहाँ चाहिँ नि किराँतीहरूको आदिम पुर्खाको चाहिँ नि चित्र बनाउने भन्ने भनिँदैछ होइन त, त्यो चिज छ त्यहाँनिर। अनि यहाँबाट चाहिँ अब हामीले हेर्ने भनेको चाहिँ the view of Dharan होइन त, नाइट भ्यू अफ धरान। ल हेरौँ है मेरो भगवान्हरू। Alright, what happening, यति गर्दा पनि देखिन्छ त मुनिको भ्यू त। ल डियर साथीहरू, यहाँ चाहिँ पहिला पहिला चाहिँ प्याराग्लाइडिङ हुन्थ्यो, अनि अहिले देखिने धरानको भ्यू चाहिँ यो यस्तो छ है त। ल एकदम दामीको। दर्शन दाइले भन्थ्यो टिपेर यसको माथि माथि पौडी खेलौँ जस्तो लाग्दै थियो अरे अस्ति होइन त राति।
अनि हेर न, टिपुङ टिपुङ जस्तो लाग्दैन, फुल टिपुङ टिपुङ जस्तो लाग्छ क्या, बगैँचामा फुलहरू जस्तो।
हो हो, कुनै ठुङ्गा टिपेर लिएर चाहिँ नि तपाईँको ऊ त्यो होइन this one दुईवटा देखेको है त्यो।
त्यो चाहिँ ठुलो रहेछ फुलको थुङ्गा।
अनि यो चाहिँ टिपेर लिएर चाहिँ नि सजाइदिउँ जस्तो क्या कोही कसैलाई, त्यो आफूलाई सजाउनु मन लाग्ने। तर हामी चाहिँ दुर्भाग्यवश होइन सौभाग्यवश हामी चाहिँ सिङ्गल हो होइन दाजु। त्यो तपाईँ र म यस्तो सौभाग्य घरिघरि अरू कसैलाई जुट्छ त?
हामी नभन न कस्तो।
जुट्दैन नि त, जुट्दैन नि।
दामी देखिरहेछ।
औ क्या यो जस्तो राम्रो के देख्न सक्छ हेर्नु न है। ओ
अनि त्यो चाँदी के भन्छ, हिउँको डल्लाहरू जस्तो छैन,
हो बब्बाल नि
मोती भनौँ न।
हो, मोती हो त, चम्किला मोतीहरू जस्ता चम्किरहेको छ यो चिन्डोडाँडाबाट देखिने धरानको भ्यू। ल कसले कल गर्यो फेरि? यता माथि चाहिँ भेडेटार हो,
झन् सिङ्गल भन्दैछौँ, झन् फोन आउँछ।
हेप्यो क्या र। यता माथि चाहिँ भेडेटार हो।
कहाँ
यो चाहिँ नि के छ भने
कहाँ हो,
धरानै भनौँ न यो सबै सबै। यो त मङ्गलबार साइड है।
कहाँ हो, कहाँ हो?
अनि यो तल्लो तिनवटा लाइन देखिँदैछ नि, यो चाहिँ गोपा हो, गोपा बजार, गोपा अस्पताल हो यो।
ल बस्दै गर, आउँछु म।
अनि यो कुङ्कुरुङ कुङ्कुरुङ गरेको लाइट छ नि यस्तो यस्तो, यो चाहिँ इटहरी जाने बजार हो।
आधी घन्टा जति।
ऊ तल्लो चाहिँ इटहरी हो है त, इटहरी भन्दा पनि तरहरा हो।
अँ कहाँ
अनि this one is Bodabat है।
तिमी कहाँ छौ अहिले? कहाँनिर?
ए यहाँ पो त, म त कता देखाउँदो रहेछु। यो चिज छ है त मेरो भगवान्हरू। ल अब एकछिन रोक्छौँ, अब हामी गफ गफ गर्छौँ अनि जान्छौँ।
ए ल
दर्शन दाइको गफ सुनेपछि
ल झर्छ अब हामी। शक्ति कमरेड र म भिडियो यहाँ नाइट। यस
इङ्ग्लिस बोल्नु थाल्यो युके दासी।
ओके यार।
ल यो दृश्यहरूलाई एक डिस्क्राइब गर्नु न एकछिन,
डिस्क्याप त के गर्नु हो यो,
भन्नु न, भन्नु केही भन्नु मन लागेको कुराहरू।
छैन त्यस्तो त। तर म एक्लै चाहिँ आउनु मन लागिरहेको थियो क्या।
एक्लै म आएर डिस्टर्ब त भएन नि कि? मसँग पनि मजा लाग्छ।
म ठिकै हो, म एक्लै यहाँ एउटा कहाँ गयो त्यो सिमेन्टको हो क्या,
यहाँ माथि थियो नि, ए अलिक मुनि पो होला।
कविता लेख्नु पऱ्यो भन्दै थियो क्या यसलाई देखेर क्या। हो भने म प्र्याक्टिस गर्छु नि कविता लेख्नु कहिलेकाहीँ।
थोरै लाइन भन्नु नि त।
थोरै लाइन त कहाँ आउँछ त, म कहाँ नवराज पराजुली जस्तो।
होइन होइन, यो यसलाई अलिकति वर्णन मात्रै गर्नु नि त, यो भित्ता यो पाखाहरूलाई
के लेखेको थिएँ हौ मैले, थोरै लेखेको थिएँ यार।
पहिला। ए यहाँ छ, ल हेरौँ न त।
भएको छ सहरकै बारेमा।
तोगु तोगु आइकिङ एसिङै काबत काजुर ल नोटमा
के भन्नु होइन होला हौ, कहाँ लेखेको थिएँ हौ, तर डिलिट गरिदिएँ होला फेरि, त्यस्तो म्याच्योर्ड छैन लेखाइमा, त्यही भएर।
के हो अन्त ए खोज्नु खोज्नु खोज्नु। होइन होइन, किन म्याच चाहियो त?
सहर र गन्तव्य भन्ने पो लेखेको रहेछ।
लु लु पढौँ न त, पढौँ न त्यति नै।
ल छोडिदियो यो नगरौँ त्यो,
हाम्रो दर्शन दाई चाहिँ कवि पनि हो, खतरा कवि लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ। तर उहाँ चाहिँ मौन कवि भन्छौँ नि, मौन क्या आफैमा मात्रै राख्नुहुन्छ, प्रस्फुटन गर्नुहुन्न।
लेख्दिनँ हौ म।
अरू कविहरूले चिया पसलमा प्रस्फुटन गर्छ, साथीहरूलाई सुनाउँछ होइन।
कस्तो लाग्यो लाइन सहर र गन्तव्य भन्ने?
तपाईँ चाहिँ राम्रो छ नि, तपाईँ चाहिँ मन मनमा मात्रै होइन, आफ्नो नोटमा मात्रै कविता लेख्नुहुन्छ।
म चाहिँ कस्तो सोचिरहेको थिएँ भने एउटा कुनै उबाट त्यो हिडन तरिकाले त्यो लेखिदिने क्या बाहिर, लाइक त्यो त्यसको ओरिजिनल राइटर चाहिँ कसैले नचिन्ने गरी लेखिदिउँ कि जस्तो लागिरहेको थियो, तर अलिक म्याच्योर्ड छैन यो।
प्रस्फुटन भौँ जस्तो लाग्यो। होइन नि यार, चाहिने प्र्याक्टिस हो यार। Practice make man perfect भन्छ नि, त्यो चिज होइन त। तर तपाईँमा छ है त्यो, तपाईँको शब्द चयनहरू म हेर्छु, राजनीतिमा होस् हो समसामयिक होस्, तपाईँको शब्द चयनहरू एकदम आगो छ नि त।
त्यस्तो नगर
म चाहिँ काँचो आलो जस्तै ड्याङ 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 टाइप्सको, तर तपाईँको एकदम राम्रो छ।
के छ।
ल अब हामी एकछिन बसेर जान्छौँ होइन त। ल साथीहरू, अब हामी एकछिन बस्छौँ यहाँनिर, एक दुईवटा चाहिँ रिल्स खिच्छौँ होला म। ल है डियर साथीहरू, अब चाहिँ हामी यो अति सुन्दर, अति सुन्दर दृश्यले भरिएको वाबुप डाँडादेखि चाहिँ फर्किरहेको छौँ दर्शन दाइरामा। अब हामी सरासर घर जानु दाजु। ल हाम्रो भ्युवर्सहरूलाई के भनिदिने?
भ्युवर्सहरूलाई वाबु डाँडा हेर्न आऊ, यहाँ सुङ्लीमा पारुवा बन्दैछ, उसलाई नि सहयोग गरौँ।
हो,
अनि यहाँ आशीर्वाद नैतिक आशीर्वाद पनि लिनुपर्छ।
आर्थिक सहयोग गर्ने आर्थिक, नैतिक सहयोगले नैतिक, भौतिक सहयोगले भौतिक, होइन? हो, यहाँ 3 चुल्हा रहेछ है यो।
यो तिन चुला हो, कतिवटा
ए के हो यो? 3टा चुल्हा बनायो कि के हो यो? फेरि किराँतीहरूमा 3टा चुल्हाको फल्टै महत्त्व छ है दाजु। ल अब हामी छुट्छौँ, ल छुटौँ है त।
छोटो।
धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भयो भने। दर्शन दाइ र मेरो लगभग 2 वर्षपछिको हो, हामी मुन्धुम ट्रेलमा त्यसपछि छैन।
अब त्यसपछि छैन, लगभग भोलिदेखि इलामतिरको भए हुन्छ।
हो, हुनसक्छ, सम्भावना बेसी छ। अनि मुन्धुम ट्रेल मेरो लागि प्रकृति जानुपर्छ।
म त जाँदैछु है फेरि।
सुन्नु न, मुन्धुम ट्रेल मेरो लागि प्रकृतिसँग रम्ने, तपाईँहरूसँग रम्ने ठुलो चाहिँ एउटा सपना नै पुरा भएको हो।
के
त्यो सायदै सायदै घरिघरि मौका मिल्दैन नि, होइन र?
अब सिलिचोङ जाँदैछु, त्यही आशिषसँग, आशिष भान्जा आएको छ सिङ्गापुरे।
हो, कोसँग? को आशिष? ए अनि मलाई चाहिँ नलाग्ने?
अनि अब तिमी त गइसक्छौ कि क्या हो? अनि बुलेट बाइकको टुर जाने भनेको 3 दिनको 4 दिनको, काठमाडौँ पोखरा कता भन्दै थियो, धरान त्यति होला हौ, 3 डेज।
ए कहाँ मुस्ताङ? ए ए गुड गुड गुड। ल तपाईँहरूलाई शुभ यात्रा है अहिले नै।
ओके।
तर हामी अब भोलि इलाम जान सक्छौँ होइन त?